दर्शकबिन, हास्य कलाकार मनोज गजुरेलकी पूर्व पत्नी मिना ढकाल पक्राउ परेकी छन्। केही युवाहरू लिएर बालकोटमा रहेको मनोज गजुरेलको घरमा चाबी लगाउन पुगेकी उनलाई जिल्ला प्रहरी परिषद भक्तपुरको टोलीले पक्राउ गरेको एसपी वेद विष्टले जानकारी दिएका छन्। मनोज घरमा नभएको समय युवाहरूको ग्रुप लिएर 85 वर्षकी गजुरेलकी आमालाई धम्काई लछार पछार गरी चाबी लगाएर हिँड्न लागेका बेला छिमेकीहरूले प्रहरीलाई खबर गरिदिएपछि उनी पक्राउ परेको खुल्नमा आएको छ। दर्शकबिन, 2074 सालमै मनोजसँग सहमतिमै सम्बन्ध विच्छेद गरेकी मिनाले सामाजिक सञ्जालमा मनोजको चरित्र हत्या गर्दै आएको पटक पटक देखिरहेको छ। तर मिनाले यो पल्ट भने घरमै चाबी लगाउन पुगेकी छिन्। गजुरेल र ढकालका एक छोरी र एक छोरा समेत छन्। छोरी क्यानाडामा रहेकी छन् भने छोरा गजुरेलसँगै बस्दै आइरहेका छन्। हो दर्शकबिन, गजुरेलको बालकोट स्थित घरमा आइतबार बिहान ताला लगाउने क्रममा ढकाल पक्राउ परेको जिल्ला प्रहरी परिसर भक्तपुरका डिएसपी राजन कार्कीले बताएका छन्। ढकाल विरुद्ध केही समय अगाडि साइबर अपराध सम्बन्धी कसुरमा उजुरी परेको भनी डिएसपी कार्कीले थप जानकारी दिएका छन्। उहाँ विरुद्ध साइबर अपराध सम्बन्धी कसुरमा उजुरी परेको छ। हामीले यस विषयमा अनुसन्धान थालेका छौँ। मुद्दा दर्ताको तयारी पनि धमाधम हुँदैछ। आज बिहान पूर्व पतिको घरमा तालचा लगाउन आएपछि उहाँलाई हामीले पक्राउ गरेका हौँ, डिएसपी कार्कीले भने। डिएसपीका अनुसार ढकालले गजुरेलका परिवारसँग विवाद पनि गरेकी थिइन्। ढकालले पूर्वपतिको घरमा आफ्नो हक लाग्ने समेत पनि बताएकी थिइन्। गजुरेल र ढकालबीच 2074 सालमा सम्बन्ध विच्छेद भए तापनि ढकालले आफ्ना पूर्वपति विरुद्ध सामाजिक सञ्जालमा पटक पटक लेख्दै आइरहेकी पनि थिइन्।